भन्छ नि मान्छेले सुम्निमा पारुहाङ भनेको राई जातिको मात्रै पुर्खा हो, त्यो होइन। सबै हामी नेपालीको पुर्खा भनेको चाहिँ हाम्रो छायाहरू हो, त्यसरी बुझ्छु म चाहिँ। सम्पूर्ण जात जाति भाषा धर्मको एकताको लागि सधैँ सामाजिक सद्भाव कायम रखोस् भन्दै सबै हामी नेपाली एक भएर यो देशलाई अगाडि बढाउन सकौँ भन्ने एउटा सानो म्यासेज दिनुलाई पनि मैले यो सुम्निमा रनमा मेरो छोराछोरीलाई भाग।
आजबाट सुरु भएको हिजो हामीले प्रेस मिटमा भनिसकेका छौँ र हाम्रो पहिलो फर्म चाहिँ अलिकति हजुर समक्ष हामीले चाहिँ सुरु भयो भन्नको लागि चाहिँ यहाँ तयारी गरेका छौँ। र हाम्रो पहिलो दर्ता गर्ने रनर हुनुहुन्छ लियोन जङ बस्नेत राई, उहाँ धरान जनपथ विद्युत प्राधिकरण मार्ग जनपथ धरान 16 को हुनुहुन्छ। र हामीले चाहिँ यहाँ फर्म भर्नु आउने जति पनि रनर अथवा सहभागी हुनेहरूको लागि चाहिँ यसरी फर्म भर्छौँ र उहाँलाई चाहिँ अर्धकटी दिन्छौँ। र यो अर्धकटी लिएर आएर चाहिँ पछि उहाँहरूले चाहिँ हामीलाई बुझाएपछि हामीले उहाँहरूलाई टी सर्टहरू दिन्छौँ त्यतिखेर। त्यसले गर्दाखेरि चाहिँ फर्मको फर्मेट यो छ र फर्म चाहिँ अहिले यहाँ भरिँदैछ र अब हामी केही समयमा चाहिँ कहाँ कहाँ फर्म पाउँछ भन्ने कुरा पनि जानकारी गराउँछौँ र हाम्रो अनलाइन फर्म पनि अब सुरु भइसकेको त्यो पनि जानकारी गराउँछौँ। र यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो इन्ट्री फी त 500 रुपियाँ हो, तर अब कतिजनालाई स्व इच्छाले चाहिँ तपाईँको 500 भन्दा बढी दिन चाहने अथवा चाहिँ म दौडिँदैछु र म यो च्यारिटीको लागि दौडिँदैछु भनेर अरूबाट सहयोग उठाएर दिनेहरूको लागि पनि हामीले त्यसको लागि पनि अप्सन राखेका छौँ। र तपाईँहरू फर्म भर्न आउँदाखेरि अझै एक्स्ट्रा थप सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हामीसँग हामीले जानकारी गराउनु होला भन्न चाहन्छु। र आजको यो पहिलो फर्म चाहिँ हाम्रो रनर्सलाई चाहिँ ह्यान्डओभर गर्न चाहिँ हाम्रो के अरे कोषाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। ल
जोरदार ताली, ताली, ताली।
ल ल ल ल उहाँले केही शब्द।
दिदी एकपल्ट दिदी गरेको। दिदी गरेको।
फर्म मेरो छोरालाई लिनुलाई किन आयो भने यो दौड भनेको कुनै जितको लागि होइन, यो एकदम सद्भावको प्रतीक हो र यो विजयका लागि नभई यो हाम्रो एकताको लागि हो भनेर सामाजिक एकताको प्रतीकलाई यो हरेक पाइलाहरूले सुम्निमा रनमा कुद्ने हरेक पाइलाले हाम्रो मुटु जोडोस्, सम्पूर्णलाई एक बनाउन सकोस् भन्दै शुभकामना दिँदै मेरो यो फर्म चाहिँ मैले मेरो छोराको लागि लिँदैछु। त्यसरी अब सेकेन्ड फर्म मेरो छोरीको लागि पनि लिँदैछु, किनभने यो हामी जुट्यौँ भने सबै कुराहरू गर्न सक्छौँ, राम्रो हुन्छ। एक अर्कामा चाहिँ हातेमालो गरेर अगाडि बढ्नु सक्नुपर्छ भन्दै सुम्निमा रनलाई हर्ष उल्लासका साथ हामीले सफल बनाऊँ भन्ने कामना पनि गर्न चाहन्छु।
सुम्निमा रनको पहिलो नम्बरमा तपाईँले अहिले यो फर्म भर्नु भएको छ, अहिले लिइसक्नुभयो होइन, कस्तो अनुभव भइराखेको छ?
मलाई त एकदम खुसी लागेको छ, एकदम एकदमै। म यस्तो कार्यक्रममा सहभागी हुनु यो म चाहिँ किनभने जहिले पनि यसलाई निस्वार्थ सामाजिक सेवाहरू हो, यिनीहरू भनेको सामाजिक कामहरू हो भन्ने लाग्छ। यस्तो सामाजिक काममा चाहिँ एकदमै म जतिखेर पनि आफूले सकेको आफूले सक्ने चाहिँ हरेक कुरामा सहयोग पुर्याउन चाहन्छु। यो पनि मेरो समाजको लागि, यो मेरो पुर्खाहरूको लागि, यो किनभने भन्छ नि मान्छेले सुम्निमा पारुहाङ भनेको राई जातिको मात्रै पुर्खा हो, त्यो होइन। सबै हामी नेपालीको पुर्खा भनेको चाहिँ हाम्रो छायाहरू हो, त्यसरी बुझ्छु म चाहिँ। सम्पूर्ण जात जाति भाषा धर्मको एकताको लागि सधैँ सामाजिक सद्भाव कायम रखोस् भन्दै सबै हामी नेपाली एक भएर यो देशलाई अगाडि बढाउन सकौँ भन्ने एउटा सानो म्यासेज दिनुलाई पनि मैले यो सुम्निमा रनमा मेरो छोराछोरीलाई भाग लिनु ल।
यो फर्म चाहिँ कहाँनिर पाइन्छ, कुन ठाउँमा लिने हो?
यो अहिले चाहिँ म यहाँ सुम्निमा पारुहाङ प्रतिष्ठानमा आएर लिएँ र यहाँहरूले फर्म चाहिँ यहाँ आयोजक टिमले चाहिँ फर्महरू यो यो ठाउँमा बेच्ने भनेर राखिदिनुहुन्छ अहिले एकछिनमा।
यो चाहिँ फिक्स भएको छैन कहाँ कहाँ राख्ने फर्म भनेर चाहिँ?
भएको छैन, अहिले गोपाल दाहरूले गरिदिनुहुन्छ।
अहिले चाहिँ यहीँ छ। अब एक दुई दिनमा चाहिँ सायद भानुचोकमा नै हुन्छ, बिस्तारै अहिले चाहिँ यहीँ पाउँछ, अनलाइन पनि छ।
र एउटा महत्त्वपूर्ण जानकारी, म पनि यो आयोजक
अनलाइन भन्नु, अनलाइन चाहिँ कसरी गर्ने?
टिममा एउटा सदस्य भएर मैले यो सुम्निमा रनलाई चाहिँ सफल बनाउनुको लागि मैले एकदम सक्ने कोसिस गर्नेछु। र सबैभन्दा ठुलो कुरो हामी सबै कुद्नुपर्छ। यो भनेको एकदम सामाजिक एकताको लागि हो, हाम्रो समाजको लागि हो, हाम्रो सद्भावको लागि हो, हाम्रो हामी एकअर्काप्रतिको माया देखाउने एउटा माध्यम पनि हो। त्यसकारण सम्पूर्ण जात जाति भाषा धर्म सम्पूर्ण हामी सबै माथि उठेर यसलाई सफल बनाउन लाग्नुपर्छ।
अनलाइन पनि भन्नुभयो, अनलाइन चाहिँ कसरी हुन्छ अलिकति जानकारी गराइदिनु।
गोपाललाई अनलाइनहरूको चाहिँ उहाँ अनलाइन चाहिँ कसरी हुन्छ अरे फर्म?
अहिले प्रड्युसर हुनुहुन्छ अनलाइन सम्बन्धी चाहिँ।
अहिले ल
ल हुन्छ, हस्, धन्यवाद।
अहिले भनिदियो भने
सर नमस्कार, तपाईँ सुम्निमा रनको कोषाध्यक्ष हुनुहुन्छ।
नमस्कार हजुर। हजुर हजुर।
यो अहिले यो कसरी कोषाध्यक्ष भइसकेपछि अब कसरी यसलाई म्यानेज गर्ने, के छ टिममा, के सल्लाह छ तपाईँको?
यो चाहिँ अब जति पनि अहिले पहिलो फर्म हामीले वितरण गऱ्यौँ हाम्रो अग्रज आदरणीय दाई मनोज बस्नेत को छोरा र छोरीको नामबाट यहाँ 2000 आइसकेको, 1000 आइसकेको छ। हामीले प्रत्येक फर्म अथवा प्रत्येक रनरको दाम चाहिँ अब होइन 500 राखेको छौँ। त्यो हिसाबले एउटा टी सर्ट पाउनुहुन्छ, साथै पछि त्यो रनमा कम्प्लिट गरेपछि एउटा मेडल अथवा मायाको चिनो केही त्यो आयोजकले हामीले के निर्णय अहिले तत्काल गरिसकेका छैनौँ होइन, त्यो सबै हुन्छ, सबै जति पाउने सुविधा आजबाट एकदम औपचारिक रूपले हामीले चाहिँ तपाईँहरूलाई मिडिया मार्फत, हजुर मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराउँछु।
500मा फर्म भरे पछाडि एउटा टी सर्ट आयो। यो आजबाट सुरु भयो, आज 1000 रुपियाँले खाता खोलेको,
साथै सम्पूर्ण समाजप्रेमी होइन, देशप्रेमी, राष्ट्रप्रेमी अथवा खेलकुद प्रेमीहरू चाहिँ आएर यस अभियानमा चाहिँ जोडिन म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
यो आजबाट खाता खुल्यो।
हजुर हजुर।
यो सहयोग गर्नु इच्छुक दाताहरूलाई, चाहनुहुने दाताहरूलाई चाहिँ यो सहयोगको लागि के छ, अपिल छ या छैन?
यो छ सबै खुल्ला तरिकाले छ, सहयोग पनि गर्न सक्नुहुन्छ होइन दाताहरूले, च्यारिटी तरिकाले होइन, सबै ओपन छ। उहाँले कस्तो तरिकाले अब टी सर्टको स्पोन्सर गर्नु चाहनुभयो भने टी सर्ट पनि गर्न सक्नुहुन्छ, हरेक कुराहरू होइन।
टी सर्ट प्रिन्ट गर्दाखेरि चाहिँ कति प्रिन्ट, कतिवटा चाहिँ कति थान चाहिँ टी सर्टलाई प्रिन्ट गर्ने तपाईँले सल्लाह गर्नुभएको छ समितिमा?
त्यो यो चाहिँ अब हाम्रो टार्गेट चाहिँ 2000को छ होइन प्रत्येक रनरको होइन। अब तत्काल चाहिँ अब डोनरहरूले कतिसम्म अब गर्न सक्नुहुन्छ त्यो हिसाबले यहाँ हाम्रो निर्माण टिमको हाम्रो सल्लाहकार गोपाल सरसँग, गोपाल सरले नै सबै गर्नुहुन्छ त्यो सम्बन्धी चाहिँ। म चाहिँ मेरो जिम्मा चाहिँ बस अब फर्म वितरण गर्ने, कोष आर्थिक पाटो भन्नाले कोष सम्बन्धी चाहिँ हेर्ने मेरो डिपार्ट रहेको छ।
मतलब टी सर्ट चाहिँ लगभग 2000 चाहिँ थाप्नै पर्ने
2000 त्यो जस अब त्योभन्दा पनि बेसी हुनसक्छ अथवा कति हुनसक्छ, टार्गेट चाहिँ त्यति रहेको छ हाम्रो तत्कालको लागि चाहिँ।
भनेपछि जे होस् इच्छुक दाताहरूले टी सर्टै पैसा नभए पनि टी सर्टै स्पोन्सर गर्दा पनि भयो।
स्पोन्सर गर्नु हुन्छ हुन्छ, त्यसरी यहाँनिर सबै कुरा टी सर्ट अनि पानी होइन, खाजासाजा अब त्यो के के अब जस्तै अब फर्स्ट एडहरू होइन सम्बन्धी केही अब उहाँले इच्छुक गर्नुभयो भने सबै अब गर्नुहुन्छ, सक्नुहुन्छ उहाँहरूलाई।
हो, हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
छ होइन,
चिन्डे हो।
जानेदेखि र बुझेदेखि
जानेदेखि हामी बच्चीदेखि हामीले त्यो सुनेको चिन्डे डाँडा, हामीले पहिलादेखि गएको चिन्डे डाँडा नै हो।
जानेदेखि बुझेदेखि हामीले डाँडाको नाम चिन्डे डाँडा होइन।
चिन्डे, चिन्डो होइन है, चिन्डे
अब त्यो त्यही भएर चाहिँ हामी यहाँ विभिन्न हुन्छ नि, अब भाइले राई भाषाबाट आफ्नै हिसाबले बोलिदिनु भयो, लिम्बू भाषाबाट आफ्नै, म छेत्रीले आफ्नै, नेवारले आफ्नै भाषाले बोल्यो भने त के के हुन्छ मान्छेलाई मन लागेर आफ्नो आफ्नो भाषाले बोलेको होला।
भनेपछि त्यो
तर साँच्चै भन्यो भने धरान नगरपालिकाको उयसमा पनि सायद चिन्डे डाँडा नै छ त्यसो होइन।
होइन, मनोज दाइ भनेपछि त्यो सुन्यो पारुहाङको प्रतिमूर्ति जहाँ बन्दैछ त्यो ठाउँलाई चिन्डे डाँडा भनिएन भने त्यो चाहिँ अन्य अर्थ लाग्छ।
त्यस्तो मान्छेले कसरी बुझ्छ होइन,
होइन। त्यस्तो अन्य अर्थ तपाईँले होइन, तपाईँ कहाँ धरानको होइन, तपाईँको धरानको नाम चेन्ज गरिदियो भने तपाईँलाई कस्तो हुन्छ भन्नु त?
मैले भन्नु खोजेको होइन, मैले भने नि,
होइन, मैले भनेको तपाईँले एन्सर दिनु त्यसको। धरान धरानै हो नि त। भोलि कसैले होइन धरानको नाम चेन्ज गर्यो भने तपाईँलाई चित्त बुझ्छ बुझ्दैन नि हामी धरानलाई।
यस्तो हुन्छ, नकारात्मक सन्देश जान्छ कि जस्तो लाग्छ।
नकारात्मक सन्देश जान्छ क्या।
किन भन्नु न, अब कुन्ताको दोष आइरहेको छ होइन, अब सुम्निमा पारुहाङ हुने बित्तिकै त्यो डाँडा चिन्डो भयो भन्छ नि त होइन।
मैले भन्नु खोजेको
मान्छेलाई यहाँ कसरी के न्यु पाउँ कनिका पोखाम भन्ने भएको छ होइन।
त्यही त, के चिन्डे भन्दा नि हुँदैन, चिन्डो भन्दा नि हुँदैन, धेरैजनाले कम्प्लेन
होइन त्यो चाहिँ
चिन्डे हो, चिन्डे,
चिन्डे।
होइन, त्यो चाहिँ के सोच्नुपर्छ भने जसले जेसुकै भनोस्, जसलाई जसुकै, त्यो डाँडाको नाम चिन्डे थियो, चिन्डे छ र चिन्डे नै भइरहन्छ क्या, चिन्डे डाँडा होइन।
चिन्डे। धरान 20 जहाँ चाहिँ सुम्निमा पारुहाङको निर्माण अहिले स्थल निर्माण
चिन्डे डाँडामा चाहिँ प्रतिमा स्थापना गर्नको लागि निर्माण बनाउने ठाउँ चाहिँ त्यो होइन। सुम्निमा पारुहाङको प्रतिमा जसले सद्भाव एकदम आदर गरेर पुज्नुहुन्छ, हामी सबैले पुज्छौँ।
त्यो चाहिँ चिन्डे डाँडामा बन्दैछ। यसरी बुझौँ होइन। मान्छेले त न्यु पाएर नि यहाँ के के भन्छ भन्छ, यहाँ यस्तो भन्छ उस्तो भन्छ, यो विवादको जड बनाउनलाई। किनभने एकता नै होस् भन्ने चाहँदैन क्या कोही पनि, खलाङ खुलुङ बनाइदिएर होइन सबलाई फुटाएर खोइ के पाउँछ क्या फुटाएर क्या, तपाईँ हामी फुटाएर के पाउँछ होइन। यो बहुभाषिक बहुराष्ट्र बहुधार्मिक एक बहुजाति भएको देशमा तपाईँ हामी टुक्रिएर केही पाउँछौँ? जे राम्रो छ त्यसलाई राम्रो चाहिँ भनौँ न हौ, त्यति नै हो।
हुन्छ, धेरै कन्फ्युज छ कि
थाहा छैन, मैले बुझेको चाहिँ भाटा राजा दरबार होइन। अनि अब हामीले सानोमा हामीले देखेको के छ भने होइन, हामी जन्मेको यहीँ भएर माथि भाटा राजाको दरबार होइन। अनि हामी पहिला यहाँ चण्डी चण्डी भन्थ्यौँ क्या, रज्जोमा चण्डी, यहाँ साकेला थान भन्थ्यो होइन, त्यो सबै हामीलाई थाहा छ।
यो लिएर चाहिँ
अनि लाकेना।
करण सर नमस्कार।
नमस्कार सर, नमस्कार।
यो अलिकति सुम्निमा रनको बारेमा अनलाइन फर्म त्यो सिस्टम पनि छ भन्नुभएको थियो, अलिकति जानकारी गराइदिनु, कसरी भरिन्छ?
हजुर, अब हामीले हिजो नै गरेको थियौँ प्रेस मिट होइन, अनि यसको लागि हामी तयारी नै थियौँ। हिजोबाट मैले र हाम्रो अविनाश भाइले मिलेर फर्म डिजाइन गऱ्यौँ होइन। अहिले अघि भर्खरसम्म फर्म डिजाइन गरेर लिएर फर्स्ट फर्म हाम्रो आदरणीय दाजुले भर्नु पनि भयो, हाम्रो विश्व दाजुले। अब अनलाइनको लागि चाहिँ सिम्पल के छ भने हामीले यो हाम्रो सुम्निमा पारुहाङ निर्माण प्रतिमा निर्माण छ नि, उहाँकै अन्डरको हो नि त यो। अनि त्यही भएर हामीले त्यही वेबसाइटमा चाहिँ यसलाई गरेको छौँ, त्यसकै ब्रान्च गरेको छौँ है। हामीले सिम्पल तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने sumnimaparuhang.com है, सिम्पल यसमा हामीले एन्टर गरेपछि गुगलमा गएर वेब ब्राउजर, एनी वेब ब्राउजरमा गएर तपाईँले गर्नुहोस्। अनि यो आउँछ। अहिले हामीले जस्ट यो डेभलपमेन्ट फेजमा छ, तर रेजिस्टर गर्नुको लागि रेडी भइसकेको छ। अब भोलि हामीले यहाँ सुम्निमा पारुहाङको जो प्रतिमा निर्माण अभियान छ त्यसको पनि डिटेलहरू सबै यसमा हुन्छ, दाताको, श्रमदाताको, डोनरको, सबैको। र अहिले चाहिँ हामीले यसलाई अब जस्तो हामीले भ्यू इभेन्ट्स डिटेल भनेर यहाँ दिएको छौँ है। यो हाम्रो अनलाइन नेट अलिकति चाहिँ स्लो रहेछ भन्ने मैले बुझिरहेको छु अघिबाट।
लाइन नै गयो क्या?
होइन, हाम्रो नेट चाहिँ स्लो छ।
सर्भर चलेन? चलो।
यो छ, यसरी छ। हामीले होइन इभेन्ट डिटेल्सहरू यहाँ दिएको छौँ है, यहाँ दिएको छौँ। यदि तपाईँहरूलाई यो विषयमा अरू केही बुझ्नु मन छ भने यहाँ फर मोर इन्फो भनेर गोपाल सर र मेरो नम्बर दिएको छौँ। अनलाइनको विषयमा या तपाईँलाई केही जानकारी लिनु पर्यो भने यो नम्बरमा दुईवटा नम्बर छ, यसमा हामी गर्न सक्छौँ। अरू इभेन्ट डिटेल्सहरू के के छ यहाँ दिएको छौँ। अब भोलि अझै यसलाई हामीले अपग्रेड गर्छौँ, युआई र युएक्स हामी अझै अपडेट गर्छौँ। अब हामीले सिम्पल रेजिस्टर नाउमा जानुहोस्, रेजिस्टर नाउमा गएर चाहिँ तपाईँले डिटेल पाउनुहुन्छ। यहाँ स्टार्टिङ पोइन्ट जानकी होइन, सर्दु खोला यहाँबाट, अनि रेजिस्ट्रेसन ओपन छ। भ्यू राउट म्याप भने म म्याप लिएर हाल्छु होइन, त्यसपछि हामीले म्याप पनि हेर्न सकिन्छ। अनि यहाँ फुल नेमहरू सबै तपाईँले फर्म भर्नु पर्यो।
फर्म भर्नु पर्यो।
अनि यसमा हजुर सबै फर्म चाहिँ भरेर अनि तपाईँको यहाँबाट के भन्छ आफ्नो टी सर्ट साइज है, चुज the T shirt size यो गरेर अनि पेमेन्ट गरेपछि चाहिँ तपाईँहरूले प्लिज चुज फाइलमा गएर चाहिँ होइन, यहाँ गएर चाहिँ तपाईँले स्क्रिनसट गरेको चाहिँ फाइल अपलोड गर्नु नभुल्नु होला। यो रेजिस्ट्रेसन सबमिट गरेपछि रेजिस्ट्रेसन सबमिट हुन्छ, हाम्रोमा आउँछ। अब हामीले एउटा के पनि बनाएको छौँ भने एसएमएस जाओस् क्या, जस्तो अब हामीले भेरिफाई गर्छौँ नि, भेरिफाई गरेपछि चाहिँ त्यो एसएमएस जुन नम्बरले भर्नु भएको छ उहाँ चाहिँ हजुरले सक्सेसफुल्ली रेजिस्ट्रेसन गर्नुभयो भनेर चाहिँ एसएमएस जाने पनि बनाउँछौँ। अबको लाइक अहिले म सरसित कुरा गरेर भोलि नभए पर्सिमा हजुर फोन नम्बर हुनु पर्यो।
फोन नम्बर थ्रुबाट, फोन नम्बर थ्रुबाट।
अनि मैले चाहिँ इमेलमा पनि मेल पनि जाओस् भन्ने कुराले हजुरहरूले मेल पनि आफ्नो इमेल पनि दिनु होला। त्यस्तै छ, सिम्पल, एकदमै सिम्पल, जस्ट केही छैन यसमा। हेर्नुहोस् त, ठक्कै गऱ्यो, तपाईँ full name, email address, contact होइन, डिटेल त्यो हाल्यो, अरू केही छैन यसमा।
हुन्छ, हस्, धन्यवाद।
हवस्, धन्यवाद।
हस्, केही।